अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकतर्फी रूपमा ट्यारिफ बढाएर 145% सम्म पुर्याएपछि चीनले पनि सोही बराबरको असर पर्ने गरी अमेरिकी वस्तुमा 125%को ट्यारिफ लागू गरेको छ। चीनलाई आफूसँग झुकाउनकै लागि ट्रम्पले ट्यारिफ बढाए पनि चीन अझ दरिलो रूपमा प्रतिरक्षामा उत्रिएपछि त्यसको असर अब अमेरिकाले नै बेहोर्नु परेको छ। चीनले महत्वपूर्ण धातु र खनिजको निर्यात रोकेको छ। अमेरिकासँग बढ्दो व्यापार युद्धका बीच चीनले विशेष धातु र दुर्लभ प्रकृतिका खनिज र चुम्बकको निर्यात तत्कालका लागि रोकेको हो। रकेटदेखि मिसाइलसम्मका हतियार बनाउन, कार कम्पनी, एरोस्पेस निर्माता र सेमिकन्डक्टर उत्पादनमा अत्यावश्यक धातु र दुर्लभ खनिजहरूको निर्यात तत्कालका लागि रोकिएको हो। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार चीनले त्यस्ता धातु र खनिज पदार्थ निर्यात गर्न रोक लगाएपछि पानी जहाजहरू अहिले चीनको विभिन्न बन्दरगाहमा रोकिएर बसेका छन्। त्यस्ता सामग्री निर्यात नियमनका लागि नयाँ नीति मस्यौदा भइरहेकाले तत्कालका लागि निर्यात रोकेको बताइएको छ। चीनले त्यस्ता धातु र खनिज ठूलो मात्रामा अमेरिका निर्यात गर्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले अन्य देशलाई पारस्परिक भन्सार 90 दिनका लागि रोके पनि चीनका लागि भने लगातार बढाएर 145% पुर्याएका छन्। चीनको उक्त कदममा अमेरिकाको पारस्परिक भन्सार नीति कारक मानिएको छ। चीनले 7 किसिमका खनिजहरू अप्रेल 4 देखि निर्यातमा रोक लगाएको थियो। यस्ता खनिजहरू अरू मुलुकहरूमा नपाइने होइन, तर चीनले उत्खनन, प्रशोधन र आपूर्तिमा लगभग एकाधिकार कायम गरेको छ। ट्रम्पले दोस्रो कार्यकालका लागि जिम्मेवारी सम्हालेपछि त्यस्ता खनिजहरू चीनले आपूर्ति रोक्न सक्ने आकलन गरेरै युक्रेनलाई खनिज सम्झौता गर्न बाध्य बनाएका थिए। खनिज सम्झौता गर्नकै लागि भनेर व्हाइट हाउस पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग ट्रम्प र उनका उपराष्ट्रपति जेडी भान्स बीच चर्काचर्की भएपछि सम्झौतामा हस्ताक्षर भने भएन। यद्यपि जेलेन्स्कीले युद्धविराम भएर युक्रेनको सुरक्षा ग्यारेन्टी भए अझै अमेरिकासँग खनिज सम्झौता गर्न तयार रहेको बताउँदै आएको छ। रुस युक्रेन युद्ध अन्त्यको वार्ताका क्रममा रुसले पनि आफ्नो त्यस्ता दुर्लभ खनिज अमेरिकालाई दिन सक्ने भनेको थियो। यद्यपि 30 दिन युद्धविराम गर्ने ट्रम्पको प्रस्तावलाई रुसले अस्वीकार गरिदिएपछि ती सबै कुराहरूमा थप छलफल भएको छैन। यता महत्वपूर्ण खनिज रोकेको चीनले अमेरिकालाई सबै पारस्परिक महसुल रेसिप्रोकल ट्यारिफ रद्द गर्न आग्रह गरेको छ। ट्रम्पले स्मार्टफोन र कम्प्युटर लगायत इलेक्ट्रोनिक उत्पादनलाई पारस्परिक शुल्कबाट छुट दिने निर्णय गरेपछि चीनबाट उक्त प्रतिक्रिया आएको हो। अमेरिकाले स्मार्टफोन र कम्प्युटर लगायत इलेक्ट्रोनिक सामानमा पारस्परिक कर नलाग्ने घोषणा गर्दा चीनलाई पनि राहत भएको छ। यसैबीच चिनिया अधिकारीहरूले ट्रम्पलाई पारस्परिक करहरू पूर्ण रूपमा रद्द गर्न आह्वान गरेका छन्। ट्रम्पको पारस्परिक कर लागू भएदेखि नै विश्वका दुई ठूला अर्थतन्त्र रहेका अमेरिका र चीनबीच कर युद्ध चलिरहेको छ। चीनको वाणिज्य मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, हामी अमेरिकालाई आफ्ना गल्ती सच्याउन, पारस्परिक करको गलत नीति पूर्ण रूपमा रद्द गर्न र पारस्परिक सम्मानको सही बाटोमा फर्कन ठूलो कदम चाल्न आग्रह गर्दछौं। ट्रम्प प्रशासनले शुक्रबार मोबाइल फोन र कम्प्युटर लगायत धेरै इलेक्ट्रोनिक उत्पादनलाई पारस्परिक करबाट छुट दिने घोषणा गरेको छ। यसमा चीनबाट आयात हुने सामान पनि पर्छन्। यद्यपि अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकले आइतबार एबीसी न्युजसँग यो छुट अस्थायी भएको बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले अप्रेल 2 देखि विश्वका धेरै देशबाट आयात हुने सामानमा पारस्परिक शुल्क लगाएका छन्। तथापि ट्रम्पले चीन बाहेक विश्वका बाँकी देशका लागि यो कर 90 दिनका लागि स्थगन गरेका छन्।